Woohoo! Finally, where we are. The guys, this is Lashar Valley. आम्मा।
यो फ्राइड राइस हो, सब्जी होइन नि।
सेफ चाहिँ हाम्रो यता हो, म चाहिँ होइन, उसको इन्ग्रिडियन्ट हो, म चाहिँ पकाउने मात्रै हो।
फेरि रनिङमा पनि कि।
दामी। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ बेलुका चाहिँ अब अलिकति हाम्रो अरुण दा पनि बिमार हुनुभयो। Our friend, Himalayan friend है यो। अब एक्सपिडिसन हुन्छ, एडभेन्चर हुन्छ, लास्ट नाइट वाज सर्भाइभल थियो, टु बी अनेस्ट। मर्निङमा त आमा हिमाल त उहीँबाट देख्दो रहेछ नि, ठ्याक्कै देख्दा। अलिकति वेदर चाहिँ खोलिएन छ, अब गाइसहरू सुतिरहेछ। एक्लामेटाइज राम्रो भयो आज चाहिँ, हिजो साह्रो पऱ्यो आदि हाम्रो टिमलाई। आम्मो, wow. Oh yes, good morning. Wow, कति दामी भ्यू, घाममा आएको भए अझै दामी हुने हो। याकहरू आफ्नो नेचुरल इन्भाइरोमेन्टमा चरिरहेको। र अब हामी चाहिँ बिहान मर्निङ लासार भ्याली हेर्नु गएको। आम्बो, के साह्रो दामी। आम्बो, उता तल जाँदैछ केटाहरू। सुन्नु आँखा नकाटी छ नि हौ हिमाल त। पुग्यो। राम्रो आँखाले चाहिँ अब फर्स्ट टाइम लासार भ्याली देख्दैछ। अब कस्तो एक्सपिरियन्स छ, फर्स्ट टाइम लासार भ्याली। पुष्पे, आम्बो, कहाँ छ लासार भ्याली चाहिँ हाम्रो हिमालयन एक्सपोजर चिफले। आम्बो, वाउ, यहाँबाट पुल्लुङ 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 पल्टी जाने त्यहाँ पर लासार भ्याली यहाँ मुनि।
कहाँबाट खिचेको? ऊबाट डाँडाबाट खिचेको।
उ यहाँ माथिबाट रहेछ है भ्यू। फोटोग्राफी पोइन्ट चाहिँ झन् दामी रहेछ त्यहाँबाट पनि, उहाँबाट पनि। यहीँबाट र अहिले यिनीहरूले बनाएको रहेछ नि। त्यहाँ त जानु नि अब त अब। आम्बो। वाउ। हामी चाहिँ यही भ्याली हेर्न आएको। साँप जस्तो। आम्बो। Woohoo! Finally, where we are. The guys, this is Lashar Valley. आम्मा। नेचरको आर्ट भन्नु कि के भन्नु अब। वाउ। दामी, wow, wow, wow. Nature.
This trip was very wonderful. सबैजनाले इन्जोय गरेको छ। र यो टाइममा चाहिँ अलिकति सुक्खा छ।
यो चाहिँ केटाहरू खुसी भएर फोटो बम गरिरहेछ। हाम्रो ओमाबु।
लु, लु, झरी, झरी।
क्या है तुम्हारा, क्या है इसमें, क्या कहने का?
हेभी मजा, एकदम दामी नजारा।
वाउ।
पार्ट्स आउनु पर्ने फोटोको हाम्रो यो मेन त आयो नि है फोटोमा। यही हो त मेन होइन? कस्तो दामी देखिरहेको थियो हेर न आँखाले।
Thank you so much. कति मजा आयो हाम्रो। वाउ, घाम पनि आयो। वाउ है। अब हामी यहाँबाट जानुपर्छ। अहिले ओमाङ, ओ, माथि केटाहरू उकालो चढ्दैछ। त्यहाँ माथि गएर हाम्रो स्टेमा गएर we are planning to go Gurudongmar. Let's see, we'll make it or not. So once again, thank you, Arun da and God. हामी मजाले टक्कै यहाँसम्म बेलुका अलिक साह्रो परेको थियो एक दुईजना साथीहरूलाई। Anyway, we did it. मजा आयो। वाह, आसमान पनि कति निलो हुँदैछ अलिअलि, घाम पनि आयो। Wow, what a beautiful day. Yes, now अब हामी रेडी फर यहाँबाट गुरुदोङमारको लागि डिपार्चरभन्दा अगाडि अलिकति बिहानको खाजासाजा खानुको लागि रेडी। बिहान चिया खाँदैछ, पुष्पे केलाउँदैछ। ए, क्यान्टिनको मान्छेले दामी काम गर्दैछ है। दामी फ्राइड राइसमा यो त हाल्नु पऱ्यो नि होइन?
टप टप।
यस, सोमाबुले त्यहाँ बनाउँदैछ। र हाम्रो यहाँभित्र चाहिँ, यो गोठभित्र चाहिँ हाम्रो स्टे, गोठ स्टे हाम्रो चिफले पर दिनु छ। एलिया रेडी पार्दैछ यहाँ सामानहरू के केहरू।
के भनिरहेछौ तिम्रो मगन। यस, म त ओ बाबु, सल्ट बेको हालौँ न, सल्ट बेको हालौँ न त्यो उयो। यस, यहाँ हाम्रो दुईवटा स्टे थियो ब्यागमा, यस्तो दामी। हाम्रो साथी पनि भएको छ। अच्छा अच्छा अच्छा, कम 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 कम। अच्छा, भालु उडाउँछ सर त तिमीहरूले त। यस, यो चाहिँ गाई यहाँको गोबर, यहाँको गोबरबाट चाहिँ यति मिठो फायरवुड कि अब यहाँको लागि the best source. हाम्रो यहाँ ब्युटेन पनि छ छन् चाहिँ, बट बेलुका हामी जति हाईहरू त सबै यहीँ गऱ्यौँ। छिट्टो छिट्टो लाग्दो रहेछ गोबर, छिट्टै तातिँदो रहेछ हौ। यस,
मेरो गरिदिनु त।
डर कराउँदैछ त सेफ त, के भयो?
यहाँ हाम्रो बाबुले बनाउँछु भनेर उसको आफ्नो डिस दिएर लास्टमा चाहिँ मलाई यता पकाउनु लगायो। मेरो चाहिँ अर्कै प्रकारको थियो पकाउनु पर्ने हो। यो ओमा बाबुको स्पेसियालिटी हो। म चाहिँ यहाँ अब ओमा बाबुको स्पेसली ऊ सेफ हो, म चाहिँ अब यहाँ वर्कर मात्रै हो। हाम्रो यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ हाम्रो
पाँच फरेङ मात्रै हालेन रहेछ।
स्पेसियालिटी चाहिँ यता हो।
पाँच फरेङ हालेको भए चाहिँ उसको स्पेसियालिटी भइहाल्यो, तर म चाहिँ त्यो चाहिँ अलिकति एभोइड गरेँ, किनभने यो फ्राइड राइस हो, सब्जी होइन नि।
सेफ चाहिँ हाम्रो यता हो, म चाहिँ होइन, उसको इन्ग्रिडियन्ट्स हो, म चाहिँ पकाउने मात्रै हो।
फ्राइड राइस है, सब्जी होइन रे।
ऊ हेर न अन्त, सब्जी
दामी बनाउँदैछ त, दामी बनाउँदैछ फ्राइड राइस चाहिँ। यता हाम्रो टेन्टहरू पनि खोल्दैछ।
भन्छ, पाँच फरेङ मात्रै हाल्नु भन्छ।
होइन हौ, ओमा बाबुले जिरा फ्राइड राइस खाएको छैन?
आएको कि?
अनि?
अन्त यो मेक्सीरो प्रायः सादै खानुपर्छ नि।
यो चाहिँ सादा हो।
माउन्टेन फ्रेन्ड्सहरू नि तिमीहरू त है। अन्त आमा त अन्त यसरी गरेछ भने कसरी सिकार गर्छस् यार? अच्छा, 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 यसरी फक्किस् भने त कसरी सिकार गर्छस्, हँ? गुड, जानै पर्छ त ल। अच्छा, अच्छा, अच्छा। Guys, now we are finally के भन्छ, taking off our tent. अब टेन्टहरू खोल्दैछ हाम्रो निम्स दाइ, हाम्रो अरुण दा, एलियाले पनि सपोर्ट गर्दैछ। अब we are leaving this place with a lot of wonderful, beautiful memories. आम्बो, स्नो लाइन, ग्लेसियर्स भन्नु कि हिमाल भन्नु कि के भन्नु, वाउ, वाउ। त्यही भएर यहाँ नेचुरल गोठहरू हो, अर्ग्यानिक हेरिटेज टाइपको गोठहरू, यहाँ आफ्नो ट्रेडिसन्सहरू, सो अर्ग्यानिक। हो, हामी चाहिँ यहाँ बसेको थियो बेलुका, त्यस्तो चिसो हुँदैन रहेछ। तिन तिनजना सुत्ने टेन्ट लिएको थियो। बायोहरू पनि रहेछ, बायो टोइलेटहरू पनि। अम्बो, यहाँ माथि हिमालहरू अझै घाम लाग्यो भने कस्तो दामी खोलिदिन्छ होला। वाउ, वाउ। हाम्रो उमाबुले लास्ट फाइनल टचअप दिएको छ। हाम्रो उमाबु फेरि केटाहरूको लागि, गाइजहरूको लागि, the fried rice is very ready. अब खाएर चाहिँ गुरुदोङमार जानुपर्छ। गोठको 360। अब चाहिँ यस गाइजहरूको रेडी भयो हाम्रो। त्यो सफी सफी मिलनलाई हाम्रो उमाबुले पस्किँदैछ।
छ ल फेरि रनिङमा पनि कि।
Thank you. दामी। ओ, एवार्ड थापेको जतिकै गरेर त उमाबुले स्ट्रिक्टमा राखेको के हो केटाहरूलाई। दामी फ्राइड राइस छ हाम्रो।
एक त निकाल्नु
दामी। लु, एली, कम लाइन अप।
म लाइन अप छ।
उमा पो खै पस्केको?
यहाँ छ 10 किलो यो चाहिँ हाम्रो फ्राइड राइस ब्रेकफास्ट।
A1 क्वालिटीको चामल छ नि।
दामी। यस्तो माथि हिमालमा आएर यतिको फ्राइड राइस खानु पाउनु चाहिँ है।
मान्छ नि चामल।
यो त अन्त
बाबु, यो होटेलमा पाउँछ कि पाउँदैन यस्तो?
तातो तातो। Thank you.
होटेलमा पाउँछ कि पाउँदैन हो यो?
होटेलमा निकै साह्रो पर्छ यस्तो त।
रेटिङ देऊ है अहिले हो ल।
Okay.
Running पनि छैन।
दामी दामी, रनिङ पनि रहेछ। अब हाम्रो निम्स,
दही दिइहाल नि हो, हामी खानु पर्थ्यो नि।
This with you.
निम्स दाइलाई भाइ यता घरिसक्यो।
ग्यास्ट्रिक हुन्छ भन्छ नि त।
के हुन्छ
अब निम्स दाइलाई, निम्स दाइलाई आछे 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 आछे, कहाँ भुइँमा हौ?
मलाई? ओहो, कस्तो नदिएको रहेछ नि।
अरुण दा, लु तपाईँको यहाँ शेर्पा कस्तो रहेछ? हाम्रो नयाँ शेर्पा।
हो बाबु,
Wow.
खोइ त रिएक्सनै केही छैन त।
दामी दामी।
5 स्टारमा पनि पाउँदैन भन्छ त यो त।
यो चाहिँ सक्नु पर्यो। यो सक्यो भने चाहिँ मिठो भएछ भनेर याद हुन्छ।
ए ल बिगाऱ्यो भने फेरि धुलाई भेटिहाल्यो। यहाँ हाम्रो तातो पानी पनि हुँदैछ गोबरमा।
यो सक्यो भने चाहिँ मिठो भएछ भन्ने मलाई विश्वास हुन्छ।
यस बाबु मलाई दिनुहोस् न, thank you. Pushpe त अब उसको युजुअल ड्युटीमा छँदैछ। अब हामी खाना खानु आँटेको, खाजा खाएको। अब हामी यदि बस। How is it happening
दामी। त्यसरी खुवाइ हुनेछ।
मिलन? कस्तो के रहेछ यो बनाउनुमा, के दुःख कष्ट रहेछ हौ?
यो बनाउनुमा चाहिँ केटाहरूको पुरा योगदान छ कि एकदम दामी बनाउनु भएछ। नुन पनि यसरी फर्किदियो कि दामी लागेछ।
दामी बनाएछ है। ए नुन कसरी छर्यो
यताबाट दामी लागेछ।
ल है। अब आज चाहिँ हामी हिमालकै अगाडि बसेर खाइरहेछौँ।
खै चाहिँ यस्तो हुन्छ हिमालमा चाहिँ।
यस यस। निम्स दाइ चाहिँ हाम्रो यता चिफ यता छ फेरि हो।
टाइम ल्याप्स गरौँ होइन।
र यस अब हिमालको अगाडि खाँदैछौँ हामी। This is Mount Lhasar. Below this Lhasar Valley, and someone is coming out. Oh my god, wrong timing. Yo guys. र अब पुष्पले यो खान्छ। ओ बाबु,
दामी पाकेछ।
कस्तो पाकेछ हौ बाबु?
दामी।
पुष्पलालले के बनाउँदै थियो अघि?
सब्जी झन् बनाइदियो। कम्बिनेसन।
ओ छोरा, यहाँ त्यो चामल त्यो
ओ यो फ्राइड राइस चाहिँ तिमीले बनाएको कि ओमाबुले बनाएको खासमा चाहिँ?
त्यो ब्युटेनमा हालिराख्न, चामल कम्बिनेसन हालिराख्न।
तताएर मिठो भएछ।
अँ, ततै राख्नु। दामी
ल ल, अब खानुपर्छ।
कसले बनाएको दामी बनाएको छ त हौ।
बनाउनु चाहिँ कसले बनाएको?
दुईजना।
बल्दैन है, त्यो बल्दैछ।
बलिरहेछ हौ,
ओ चमच बनाएको अल्सो मलाई पनि ल। चमच पनि अर्ग्यानिक छ नि हौ यस्तो। हिमालमा चाहिँ केटाहरूले 5 स्टार खुवाउँछ हाम्रो केटाहरूले। अब
बलिरहेछ मलाई सागहरू।
कस्तो साग अरे?
चम्चीले बनाउनु।
हामी छोडेर लाग्यौँ। यस हाम्रो केटाहरू लाग्दैछ। And yes, it was very बेलुकाको चाहिँ अनेस्ट रिभ्यू चाहिँ के थियो भन्दाखेरि चाहिँ बेलुका चाहिँ अब अलिकति हाम्रो अरुण दा पनि बिमार हुनुभयो, हाम्रो गाइड पनि चिफ अलिक निकैजना केटाहरू पनि साइको परेर लेट लागेको थियो। एनिवे एज अ टिम हामी भएर आगोहरू बालेर के के गरेर राम्रो भएको थियो। अब एक्सपिडिसन हुन्छ, एडभेन्चर हुन्छ, लास्ट नाइट वाज सर्भाइभल थियो। टु बी अनेस्ट चाहिँ हेभी सर्भाइभल थियो। हामी चाहिँ अब कतिजना यस्तो पनि भइरहेको थियो कि हामी आज नै झर्नु सक्छौँ राति नै भने त्यतिसम्म पनि भएको थियौँ। एनिवे we did it. And हामीले फिल पनि गऱ्यौँ गोछेलातिर एभरेस्टतिर गएकोहरू चाहिँ किन मर्दो रहेछ भनेर, कतिजना किन डेड हुँदो रहेछ भन्ने यस्तो फिलहरू आएर घर परिवारहरू फिल आउने खालको सिनहरू हुँदै थियो यहाँ। Anyway, we did it. Now we are heading to Gurudongmar. Wow, what a wonderful, adventurous survival moments. Oh. Wow. We may come again or not, but yeah, this place is just wow. Thank you so much. Woo.